आइपिओ भर्नका लागि 3000 रेडी गरेर राख्नुहोला है त, किनभने तीन कम्पनीको आइपिओ लगातार खुल्दैछ, त्यो पनि सर्वसाधारणको लागि सबैले भर्न मिल्ने। सो कुन कम्पनीको कति किता र कति गतेदेखि खुल्दैछ त्यसको बारेमा यो भिडियो पुरा हेरेर जानकारी लिन सक्नुहुनेछ। आइपिओ खुलाउनेमा पहिलो नम्बरमा रहेको छ कालिन्चोक हाइड्रोपावर लिमिटेड। यस कम्पनीले यही चैत 22 गतेदेखि चैत 25 गतेसम्म सर्वसाधारणको लागि चाहिँ आइपिओ बिक्री खुला गर्नेछ र कम्पनीले पहिलो चरणको आइपिओ चाहिँ स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई चाहिँ खुलाएर आइपिओ बाँडफाँड गरी यही चैत 22 गतेदेखि चाहिँ दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले सर्वसाधारणको लागि 6,84,750 किता सेयर छुटाएको छ। प्रति किताको मूल्य 100 रुपियाँको दरले चाहिँ खुलाउनेछ र कम्पनीको सेक्टर भनेको चाहिँ हाइड्रो पावर हो भने इस्यु म्यानेजरमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङलाई चाहिँ राखिएको छ। यो आइपिओमा तपाईँहरू चाहिँ 10 किता मात्र भर्नुहोला, त्यसको लागि तपाईँले 1000 रुपियाँ चाहिँ छुटाउनु पर्नेछ र त्यो आइपिओ बन्द भए लगत्तै भोलिपल्टदेखि यानि कि चैत 26 गतेदेखि अर्को आइपिओ खुल्दैछ। त्यो कम्पनीको नाम रहेको छ एपोलो हाइड्रो पावर लिमिटेड। चैतको 26 गतेदेखि चैतको 30 गतेसम्म यो आइपिओ चाहिँ बिक्री खुला गरिनेछ। यो आइपिओ पनि सर्वसाधारणको लागि खुलाउनेछ। हामी सबैले भर्न मिल्नेछ, भर्न रेडी भएर बस्नुहोला। कम्पनीले सर्वसाधारणको लागि 7,80,200 किता सेयर चाहिँ छुटाएको छ। प्रति किताको मूल्य 100 रुपियाँको दरले खुलाउनेछ। कम्पनीको सेक्टर हाइड्रोपावर हो भने चाहिँ इस्यु म्यानेजरमा चाहिँ हिमालयन क्यापिटललाई चाहिँ नियुक्त गरेको छ। यस आइपिओमा पनि तपाईँहरूले चाहिँ 10 किता मात्र भर्नुहोला, जसको लागि तपाईँले चाहिँ 1000 रुपियाँ चाहिँ छुटाउनु पर्नेछ। त्यस्तै गरी आइपिओ खुलाउनेमा तेस्रो नम्बरमा रहेको छ सोपान फार्मास्युटिकल्स लिमिटेड। यस कम्पनीले वैशाख 2 गतेदेखि वैशाख 6 गतेसम्म चाहिँ सर्वसाधारणको लागि आइपिओ बिक्री खुला गर्नेछ र कम्पनीले सर्वसाधारणको लागि चाहिँ 34,74,900 किता सेयर छुटाएको छ। कम्पनीले प्रति किताको मूल्य 100 रुपियाँको दरले छुटाएको छ। कम्पनीको सेक्टर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हो भने कम्पनीले इस्यु म्यानेजरमा चाहिँ एनएमबी क्यापिटललाई चाहिँ नियुक्त गरेको छ। यस कम्पनीमा तपाईँहरूले चाहिँ 10 किता चाहिँ ढुक्कले चाहिँ भर्नुहोला, किनभने यस कम्पनीमा भने तपाईँहरूलाई आइपिओ पर्ने चान्स अलिक बढी नै छ। त्यसको लागि तपाईँहरूले चाहिँ आइपिओ भर्नका लागि अहिले नै 3000 रुपियाँ चाहिँ तपाईँले रेडी गरेर राख्नुहोला है त।